कालीमाटी प्रहरीमा मलाई बिना आधार बिना प्रमाण मेरो विरुद्धमा लागु औषध, बलात्कार, कुटपिट, ज्यान मार्ने उद्योग के के भनेर 6वटा विषयमा मुद्दा लेखिएको रहेछ। सरकारै लागेर इन्टेन्सनली मलाई मुद्दा दायर गर्नु भनेको मलाई आजै एकछिनपछि एकछिनपछि थुन्ने होला, अब पक्राउ गर्ने होला, हतकडी लाएर लाने होला। देखिहाल्नु भएको छ सन्दीप लामिछानेहरू जस्ता हस्तीहरूलाई पनि फसाइएको। मलाई रातभरि मार्नलाई खेदेको हो। उनले चाहिँ मलाई सिद्ध्याउने उद्देश्य रहेछ। नभएको मुद्दामा व्यक्तिलाई हतकडी लगाएर अगाडि बढाउन पाइन्छ। धेरैलाई फसाइयो। लागु औषध र बलात्कारका केस त को को नेपालको हितमा बोल्छन् तिनीहरूलाई फसाउनका लागि विदेशी आइएनजिओहरूले पनि मेरो विरुद्धमा प्रयोग गरेको कुरा भेट्यो भन्ने कुरा मलाई अलिकति सङ्केत के मिलेको छ भने अन्यथा नठान्नुहोस्। जुन दिन मैले अनुराधा कोइरालाको नागरिकता छानबिनको लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट हामीहरूले निवेदन दर्ता गऱ्यौँ, त्यसै दिन मेरो विरुद्धमा चाहिँ त्यही लागु औषध काण्ड आदि इत्यादि मुछेर मेरो विरुद्धमा मुद्दा लेखिनु भनेको अब चाहिँ ती सङ्घ संस्थाहरूले भित्री कारोबार पनि हामीले बुझ्नुपर्छ। इन्डिया पक्षबाट त्यो नदीलाई यता धकल्दै बिचैमा खोलाको बगर बिचमा बाँध बाँधिरहेको छ। त्यहाँका जनता चिच्याइराख्नु भएको छ, कोही महिलाले गुलेलीले हानिराख्नु भएको छ, बच्चाहरू मारिराखेका छन्, ढुङ्गा खाइरहेका छन्। सरकार कानमा तेल हालेर मौन छ र यो सरकारले मौन रूपमा दिएको अनुमति र समर्थन जस्तो हामीलाई लागेर चाहिँ अब नेपाली जनता नै जाग्नुपर्छ भनेर त्यो लिम्पियाधुरा लिपुलेखमा जुन बनाउँदै गरेको भारत सरकारले बनाउँदै गरेको सडक पनि हटाइयोस् र महाकाली नदी बिचमा हाल्दै गरेको बाँध पनि हटाइयोस् र ती मारिएका बालकलाई क्षतिपूर्ति पनि, उचित क्षतिपूर्ति पनि दियोस् र यस्तो कदम रोकियोस् भनेर चाहिँ हामीले राष्ट्रसङ्घको कार्यालय जुन चाहिँ विश्वका राष्ट्रहरूले यस्तै विवाद भएको बेलामा चाहिँ हाम्रा विवादहरू न्यूनीकरणका लागि ती विवादित देशबिचमा समन्वय गर्नका लागि स्थापना गरेको राष्ट्रसङ्घको कार्यालय सरकारले नै त्यो विदेशी पक्षलाई चाहिँ संरक्षण गरेर नेपालीहरूलाई अगाडि बढ्न दिएको छैन। सेनाहरूलाई बन्धक बनाएर तालचा लगाएर ब्यारेकभित्र राख्ने होइन, सशस्त्रलाई राख्ने, नेपाली जनताको पसिनाबाट त हाम्रो सीमा सुरक्षाका लागि दुई दुईवटा सुरक्षा निकाय छैन खोइ त एकछिन अगाडि भन्दा त्यहाँकोलाई पनि आड चाहियो नि, त्यहाँको प्रहरीलाई, त्यहाँको प्रशासनलाई, त्यहाँको सेनालाई, त्यहाँको सशस्त्रलाई नेपाल सरकारले आड दिएको भए उनीहरू मातृभूमि रक्षाको लागि हामी जस्ता व्यक्ति त लड्छौँ भने तालिम प्राप्त व्यक्ति केही त लड्थे नि। यो राष्ट्रसँगै नलागिकन हुँदैन। हाम्रा नेता त हाम्रो देशका लागि हितमै छैनन्, आवाजै उठाएनन्, हामीले गर्न सक्ने जति कामै गरेनन् है।
युएनलाई पत्र बुझाउनु भएको छ, यो के सम्बन्धी हो र के का लागि बुझाउनु भएको?
यो चाहिँ हामीले विगत धेरै लामो समयदेखि अब सुन्दै आउँदा मैले कानबाट पहिले सुन्ने बच्चा हुँदादेखि पनि हाम्रो देशको सीमा सुरक्षा छैन होइन, सुरक्षित छैन। दिनौँ दिनौँ हाम्रो सीमा चाहिँ अतिक्रमण भइराख्दाखेरि पनि कुनै पनि राज्य सत्ताले हेर्ने, त्यतातिर प्रश्न ठड्याउने, सुरक्षा दिने काम गरेन। त्यो भएको कारणले चाहिँ अब नेपाली जनताकै तर्फबाट भए पनि अहिले चाहिँ अति बढेर गएको यो अब जस्तै हाम्रै भूमि नेपालको पश्चिममा लिम्पियाधुरा लिपुलेखहरूमा चाहिँ इन्डियाले सडक बनाइराखेको भनेर कति समय अगाडिदेखि धेरै चर्चाको विषय भएको है। नेपाली नक्सामा चुचो नक्सा थपेर टाँस्ने काम गरियो। त्यो सडकको चाहिँ बारेमा प्रश्न ठड्याउने कुनै पनि शासकहरूले पनि काम गर्नु भएन। त्यस्तै अहिले महाकाली नदीको बिचमा चाहिँ बाँध बाँधेर खोलो सानो भयो, नदी सानो भएको बेलामा इन्डिया पक्षबाट त्यो नदीलाई यता धकल्दै बिचैमा खोलाको बगर बिचमा बाँध बाँधिरहेको छ। त्यहाँका जनता चिच्याइराख्नु भएको छ, कोही महिलाले गुलेलीले हानिराख्नु भएको छ, बच्चाहरू मारिराखेका छन्, ढुङ्गा खाइरहेका छन्। सरकार कानमा तेल हालेर मौन छ र दुईटा सरकार, यो सरकार चाहिँ अहिले जे होस् पुरानो निर्वाचन पछाडि नयाँ सरकार गठन नभएको बेलामा देशमा संसद छैन होइन। यो चाहिँ घडीमा आनन्दले यता सरकार गठन गर्ने, निर्वाचन गराउने आदि इत्यादि गरेर त्यता बाटो हाल्न है, अनि खोलामा बाँध बाँध्न छोडिदिएर बसेको छ। यो सरकारले मौन रूपमा दिएको अनुमति र समर्थन जस्तो हामीलाई लागेर चाहिँ अब नेपाली जनता नै जाग्नुपर्छ भनेर त्यो लिम्पियाधुरा लिपुलेखमा जुन बनाउँदै गरेको भारत सरकारले बनाउँदै गरेको सडक पनि हटाइयोस् र महाकाली नदी बिचमा हाल्दै गरेको बाँध पनि हटाइयोस् र ती मारिएका बालकलाई क्षतिपूर्ति पनि, उचित क्षतिपूर्ति पनि दियोस् र यस्तो कदम रोकियोस् भनेर चाहिँ हामीले राष्ट्रसङ्घको कार्यालय जुन चाहिँ विश्वका राष्ट्रहरूले यस्तै विवाद भएको बेलामा चाहिँ हाम्रा विवादहरू न्यूनीकरणका लागि ती विवादित देशबिचमा समन्वय गर्नका लागि स्थापना गरेको राष्ट्रसङ्घको कार्यालय हरेक देशमा हुन्छ। त्यो भएको कारणले हाम्रो देशभित्र भएको राष्ट्रसङ्घको कार्यालयमा यो विषयलाई चाहिँ तुरुन्तै उठान गरेर ती इन्डियाले भारत सरकारले गरिरहेका गतिविधिहरू तुरुन्त रोकियोस् भनेर निवेदन दर्ता गरेको हो।
जस्तै त्यहाँ आन्दोलनहरू होइन, दुई पक्षीय, भारतीय र नेपाली पक्षीय होइन, त्यहाँ आन्दोलन पनि भइराखेको छ, विवाद पनि भइराखेको छ होइन।
हजुर हजुर,
यो सम्बन्धमा त्यहीँका सम्बन्धित जिल्ला अधिकारी लगायतका सुरक्षाकर्मीहरूसँग पनि उनीहरूले पनि यो विषयमा हामीले समाधान गर्छौँ भनिराखेका छन्, तर सम्बन्धित निकाय अथवा यहाँ केन्द्रबाट नै यो विषयमा केही त्यो सम्बन्धमा केही चासो नदिएको जस्तो तपाईँले मान्नु भएको हो?
मानेको हो मैले। सरकारले नै त्यो विदेशी पक्षलाई चाहिँ संरक्षण गरेर नेपालीहरूलाई अगाडि बढ्न दिएको छैन। सेनाहरूलाई बन्धक बनाएर तालचा लगाएर ब्यारेकभित्र राख्ने होइन, सशस्त्रलाई राख्ने, नेपाली जनताको पसिनाबाट त हाम्रो सीमा सुरक्षाका लागि दुई दुईवटा सुरक्षा निकाय छैन खोइ त एकछिन अगाडि भन्दा त्यहाँकोलाई पनि आड चाहियो नि, त्यहाँको प्रहरीलाई, त्यहाँको प्रशासनलाई, त्यहाँको सेनालाई, त्यहाँको सशस्त्रलाई नेपाल सरकारले आड दिएको भए उनीहरू मातृभूमि रक्षाको लागि हामी जस्ता व्यक्ति त लड्छौँ भने तालिम प्राप्त व्यक्ति केही त लड्थे नि। अन्त आज किन त्यहाँ जनता चिच्याएका छन्? त्यो यिनीहरूले सुन्नु पर्दैन। उनीहरूले त सुनेनन्, हामीले रमिता हेरेर बस्न मिल्दैन नि त, गर्दैनन् यिनीहरूले भनेर हामीले बुझ्यौँ। त्यहाँबाट रुवाबासी छ, कति व्यक्तिको नाम टिपेर चाहिँ पारिपट्टिबाट, मसँग अडियो पनि छ, भिडियो पनि छ, सम्पर्क गर्नुहुन्छ भने दिन्छु पनि होइन। हाम्रो नाम टिपेर पारी लगिएको छ, हामी पारीको बजार बिना बाँच्न सक्दैनौँ, अब हामीलाई चाहिँ यति यति व्यक्तिलाई मारिदिनुपर्छ, यो आन्दोलन अगाडि बढाउने यिनीहरू हुन् भनेर गरिएको छ दिदी। हामीले के गर्ने, हाम्रो सुनाइ हुँदैन। अनि त्यहाँको प्रहरी प्रशासनलाई पनि अझ उल्टो के जनतामाथि दबाब दिएछ भने जनतालाई निस्किनै नदिने, सीमा रक्षाका लागि बोल्नै नदिने, के त चाहिँ नेपाल सरकारले गरिरहेको प्रहरी प्रशासनलाई प्रेरित गरेको देखिया छ के। त्यो भएको कारणले अब चाहिँ अति भयो, चुप लाग्नु हुँदैन भनेर हाम्रो तर्फबाट गरेको यो हामीले सरकारको बाटो हेरेको होइन। उनीहरूले चाहिँ एउटा लज्जास्पद फिलिङ पनि गर्नुपर्छ यो विषयमा। यो तत्कालीन आलो तातो विषय होइन नि त, कति वर्ष भइसक्यो, देश सिद्धिसक्यो है।
त्यहीँ पनि विवाद भइराखेको छ, त्यहीँका स्थानीयहरू पनि लडिराखेका छन्, गुलेली हानिरहेका छन्, तर पनि यसरी हामी नै लडेर सम्भव हुन्छ कि सरकारी निकाय नै लाग्नुपर्छ? तपाईँहरूले भन्नुभयो नि जस्तै हामी नै लाग्छौँ अब होइन, हामी नै जान्छौँ भन्नुभयो, तर हामी गएर सम्भव छ त?
हजुर, स्थानीयबाट पनि सम्भव छैन, त्यहाँको प्रहरी प्रशासनबाट मात्रै पनि सम्भव छैन, हामीबाट मात्रै पनि सम्भव छैन, नेपाल र भारत बिचमा मात्रै समन्वय गरेर पनि सम्भव छैन। धेरै प्रयास पनि गरिसकेका, नाटकीय प्रयास। यो आफ्नो हाम्रा देशका चाहिँ नेताले मिलेमत्तोमा, भित्री भित्री मिलेमत्तोमा बाहिर जनतालाई देखाउन मात्रै कुनै आवाज दिएर नि हाम्रो देश एकदमै विध्वंस भइसक्यो के, ध्वंस भइसक्यो। त्यो भएको कारणले हामी आज राष्ट्रसङ्घ भनेको चाहिँ विश्वका यस्ता चाहिँ डिस्प्युट विवादहरू मिलाउनका लागि स्थापना भएको संस्था भएर यो राष्ट्रसङ्घै नलागिकन हुँदैन। हाम्रा नेता त हाम्रो देशका लागि हितमै छैनन्, आवाजै उठाएनन्, हामीले गर्न सक्ने जति कामै गरेनन् होइन। त्यही भएर उनीहरूको आवाजलाई पनि ठुलो ठान्ने, त्यहाँको प्रहरी प्रशासनको प्रयासलाई पनि ठुलो ठान्ने, ती जनताको गुलेलीलाई सबैभन्दा ठुलो आधार पनि मान्ने, तिनीहरूलाई धन्यवाद दिने, त्यो प्रयास पनि मान्ने, अनि हाम्रा पनि मिसाउँदै जाने, तपाईँहरूको आवाज पनि मिसाउँदै जाने र दुई देश बिचमा अहिलेसम्म के गरियो अब राष्ट्रसङ्घले पनि सोध्नु पर्यो, अन्य राष्ट्रसङ्घले के गर्छ त है। जनता पनि हो नि, हामी केही नेता मात्रै केही होइन नि, शासक मात्रै केही होइन। त्यो भएर जनताको तर्फबाट हामीले राष्ट्रसङ्घमा निवेदन हालेको छ, हामीलाई नै जवाब दिनुपर्छ राष्ट्रसङ्घले के गर्यो त्यो विषयमा भनेर। त्यो विषय चाहिँ हामी खोजी गर्छौँ, यहाँबाट चाहिँ लिन्छौँ, हामी जवाफ लिन्छौँ।
मैले विषयवस्तु मोड्न चाहेँ जुन तपाईँहरूले आज मानव अधिकारमा होइन कुराकानी गर्नुभयो, यो पत्र बुझाउनु भयो होइन, तपाईँलाई चाहिँ के का लागि भनेको कुन सम्बन्धमा तपाईँलाई कुन चाहिँ आरोप लगाएर अहिले चाहिँ उजुरी हालिएको छ त?
हजुर,
त्यो के हो विषयवस्तु थोरै स्पष्ट पारिदिनु।
आज हामीले यो कार्यक्रमलाई अलिकति कमजोरी र भित्तलो गर्नुको कारणमा चाहिँ मलाई परेको मुद्दा पनि परेको हो है। यहाँ कालीमाटी प्रहरीमा मलाई बिना आधार बिना प्रमाण चाहिँ कुनै पनि एउटा गिरोहले, अपराधी गिरोह त्यो मैले चिनिसकेँ होइन, अपराधी गिरोहले चाहिँ एउटा कल्पना बस्नेत नामकी सिन्धुलीकी एउटा महिला प्रयोग गरेर मेरो विरुद्धमा लागु औषध, बलात्कार, कुटपिट, ज्यान मार्ने उद्योग के के भनेर 6वटा विषयमा मुद्दा लेखिएको रहेछ, सरकारी वकिलबाटै फाइल पठाइएको रहेछ। अनि आज हामीले अतालिएर यो काम गर्नुको कारण चाहिँ यो एकदमै राम्रो तरिकाले पत्रकार सम्मेलन गरेर, राम्रो निवेदन लेखेर, ठुलो बहस गरेर हामीले चाहिँ सिग्नेचरहरू पनि बुझाउने, हस्ताक्षर अभियान पनि गर्ने यो विषय सोचेको थियो र मैले त्यो दार्चुलाको दाजुभाइलाई त्यो भनेको थिएँ, हामी हस्ताक्षर अभियान पनि चलाउँछौँ र हामी तपाईँहरूको त्यहाँ भइरहेको गतिविधिको विरुद्धमा हामी राष्ट्रसङ्घमा जान्छौँ है भनेर मैले उहाँहरूलाई आश्वासन पनि दिएको थियो। अर्को साथ हाम्रो राम्ररी गर्ने यो सल्लाह गरेरै गर्ने चाहिँ मनमा लिएको थियो, गर्न पाइएन। अब मेरो विरुद्धमा त्यहाँ चाहिँ मुद्दा गएपछि मलाई अब थुनिहाल्ने होला, इन्टेन्सनल्ली गरेको त गर्छन् नि त, सरकारै लागेर इन्टेन्सनल्ली मलाई मुद्दा दायर गर्नु भनेको मलाई आजै एकछिनपछि एकछिनपछि थुन्ने होला, अब पक्राउ गर्ने होला, हतकडी लाएर लाने होला। देखिहाल्नु भएको छ सन्दीप लामिछानेहरू जस्ता हस्तीहरूलाई पनि फसाइएको। त्यो भएको कारणले गर्दा यो काम गर्न पाइँदैन, बाँकी रहने भयो भनेर अपर्झट आज बिहान हिजो बेलुका मात्रै गरिहालौँ के, दर्ता गऱ्यौँ भने पनि त केही प्रोसेस अगाडि बढ्छ, अरू साथीभाइहरू अगाडि बढ्दै जानुहुन्छ, म थुन्ने पनि भनेर चाहिँ अपर्झट यो काम गर्न आज हामी बाध्य भएर त्यति हामीले सोचे जस्तो राम्रो चाहिँ भएको छैन कार्यक्रमहरू।
त्यो विषयमा तपाईँले बुझ्नुभयो उहाँ गएर अथवा किन यस्तो आरोप लगाइएको रहेछ, तपाईँहरूसँग पुरानो रिसिभी हो या अन्य के हो विषयवस्तु खासमा किन रहेछ त्यस्तो?
केही छैन, उनीलाई सोधिदिनुहोस् हजुरहरूले। ती महिलाले 2 वर्ष अगाडि पनि मलाई त हिन्दू सैतान होस् भनेर, तपाईँहरू जेसुकै हुनुहोस् अन्यथा नठान्नुहोस्, भएको गतिविधि भनेको छु, होइन भनिनु भने यति नै मिडियाको अगाडि आएर होइन भन्दा हुन्छ। धेरै प्रमाणित साथीहरू हुनुहुन्छ के हाम्रो, मलाई रातभरि मार्नलाई खेदेको हो। म किर्तिपुरमा बस्थेँ, उनले चाहिँ के गरिन् भने राति मलाई कसैले पिट्यो खेद्यो, मलाई उद्धार गर्न आउनु भने उनको चाहिँ के रहेछ भन्दाखेरि मैले भोलिपल्ट उनले बनाएको नक्कली पुलिसबाट थाहा पाएँ। उनले चाहिँ मलाई अपहरण केसमा हाल्न खोजेको रहेछ। राति म उनलाई उद्धार गर्न गएँ भने मैले प्रहरी पठाइदिएँ, प्रहरीसँग गरेका सबै अडियोहरू मसँग छन्, उनीसँग गरेका अडियोहरू मैले चाहिँ भोलि यो गम्भीर घटना उनलाई कसैले मारिहाल्यो राति भने त मलाई लाउँछन् होला भनेर मैले सहयोग गरिराखेको छु है भन्ने स्वरूप मात्रै मैले चाहिँ अडियो संरक्षण गरेर राखेको थिएँ।
तर उनको चाहिँ प्लान अर्को रहेछ, उनले काटेर अडियो पनि बनाइछिन् त्यो बेलामा मलाई फसाउनलाई, तर मेरो अडियोले जित्यो त्यो बेला। मैले किर्तिपुर प्रहरीमा पनि उनले मलाई रातभरि यसो गरिन् भनेर निवेदन हाल्दाखेरि पुलिसहरू बोलेको पनि सबै छ मसँग, प्रहरी गौशालाको प्रहरी, जोरपाटीको प्रहरी, रातभरि उनलाई खोज्दाखेरि प्रहरीसँग गएनन् उनी, त्यति गर्न रहेछ। भोलिपल्ट मलाई सिटिओ कार्यालयमा मैले उनलाई बोलाउँदै पुर्याएँ के मलाई ऊ भेट्न आउने होइन, उनीहरूको एउटा ग्याङै रहेछ, उनले चाहिँ मलाई सिद्ध्याउने उद्देश्य रहेछ। किन भन्दा म हिन्दू राष्ट्रको अभियन्ता भएर है, म खुल्ला रूपमा भनिदिन्छु, म हो मेरो देशमा पशुपति लुम्बिनी जन्मिएको बौद्ध स्वयम्भू भएको देश, हामीले तिनको जीर्णोद्धार गर्न पनि सारा नेपालीले वैदिक सनातनी हिन्दू नै हुनुपर्छ है। मेरा छोराछोरीलाई पनि चाहिँ धर्म परिवर्तन आदि इत्यादि गऱ्यो भने नि मैले मातृभूमि रक्षा र यी हाम्रा चाहिँ विश्वका ऐतिहासिक सम्पदाहरूको संरक्षण जीर्णोद्धार हजारौँ वर्ष परिचय राख्नका लागि पनि मैले मेरै संस्कृति परिचय मेरा नेपाली जनता र छोराछोरीलाई बुझाउनुपर्छ भन्ने मान्यतामा आधारित छु म। त्यही भएर उनीहरूलाई म के आधारमा बिचमा तिनले आफै गरून् है, केही प्रमाण रहेछ भने आफै पेश हुन्। मैले प्रहरीहरू समक्ष पनि माग गरेको छु, आज राष्ट्रिय मानव अधिकार आयोगमा पनि नभएको मुद्दामा व्यक्तिलाई हतकडी लगाएर अगाडि बढाउन पाइन्छ भनेर निवेदन दर्ता गरेँ। राष्ट्रिय मानव अधिकार आयोगबाट चाहिँ मेरो निवेदन प्रहरी प्रधान कार्यालयमा फरवर्ड भएको छ। केही पनि बिना प्रमाण बिना आधार चाहिँ सरकारी वकिलले निवेदन के आधारमा लेखेर बुझाए है, निवेदन होइन मुद्दा लेखिएको छ, 5 पेजको मुद्दा छ है। म थुनिन पनि तयार छु, जहाँ जान तयार छु, लुक्दिनँ भाग्दिनँ, तर ती महिलाले र मलाई मुद्दा लेख्ने वकिलले, सरकारी वकिलले र मलाई यदि दोषी ठहरायो भने प्रहरीले प्रमाण पुर्याउनुपर्छ है, होइन भने मलाई झुटा आरोप लगाए बापत मुद्दा दर्ता भएर गयो भने पछि चाहिँ उनीहरूले यो दण्ड भोग्नुपर्छ भन्ने नयाँ अभियान पनि अब हामीले छेड्नुपर्ने भएको छ। धेरैलाई फसाइयो, लागु औषध र बलात्कारका केस त को को नेपालको हितमा बोल्छन् तिनीहरूलाई फसाउनका लागि विदेशी आइएनजिओहरूले पनि मेरो विरुद्धमा प्रयोग गरेको कुरा भेट्यो भन्ने कुरा मलाई अलिकति सङ्केत के मिलेको छ भने अन्यथा नठान्नुहोस्। जुन दिन मैले अनुराधा कोइरालाको नागरिकता छानबिनको लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट हामीहरूले निवेदन दर्ता गऱ्यौँ, त्यसै दिन मेरो विरुद्धमा चाहिँ त्यही लागु औषध काण्ड आदि इत्यादि मुछेर मेरो विरुद्धमा मुद्दा लेखिनु भनेको अब चाहिँ ती सङ्घ संस्थाहरूले भित्री कारोबार पनि हामीले बुझ्नुपर्छ, तिनले तिनै कारोबार नगरिकन मलाई त्यो मुद्दा हाल्न सक्दैनन् के। अब हामीले अहिले गहिरो संवेदनशील बनेर गहिरो इन्भेस्टिगेसन चाहिँ ती आइएनजिओहरूलाई पनि गर्नुपर्ने पनि जरुरत देखिएको छ। यहाँ कहिलेसम्म फसाउने बिना आधार, अनि आधारै बिना पक्राउ गरिहाल्न पाउने, मुद्दा चलाइहाल्न पाउने, 27-28 दिन थुनियो मानौँ न, यहीँ हाम्रो विनयजङ बस्नेत आउनु भएको छ, उहाँलाई 28 दिन थुनेर निर्दोष भनेर छोडियो नि। हो, निर्दोष बिना आधारको उजुरी हाल्ने व्यक्तिलाई क्षतिपूर्ति नदिलाउने, त्यो व्यक्ति 28 दिन थुनिएको जेलमा बसेको कति वर्ष आजीवन कारावास कति भएको छन्। यो इस्यु के भयो भन्दा नेपालको बारेमा जो बोल्छ त्यसलाई फसाइदिइहाल्ने के, अनि त्यसको क्षतिपूर्ति केही पनि बन्द गर्नु नपर्ने भने चाहिँ मेरो मुद्दामा चाहिँ म लड्छु, म भाग्दिनँ, म डराउँदिनँ, तर अन्तिममा गएर त्यो मुद्दा लेख्न कस्तो हातले लेखेर रहेछ सरकारी वकिल र मलाई प्रमाणित प्रहरीले गरेछ भने ती प्रहरीहरू र मलाई मुद्दा हाल्ने व्यक्तिलाई चाहिँ म उल्टो उजुरी अन्तिममा जहाँ कहीँबाट पनि हालेर नि नयाँ ट्रेन्ड बसाल्छु कि बिना आधारमा बिना प्रमाण मुद्दा दायर गर्ने व्यक्तिहरूले दण्ड भोग्नै पर्छ। त्यो चाहिँ हामीलाई तोकिने त्यो अपराधबाट तोकिने दण्डभन्दा डबल र क्षतिपूर्ति पूर्ण रूपले त्यो ती आरोप लगाउने व्यक्तिहरूले भोग्नुपर्छ। यो चाहिँ अब म पत्रकार सम्मेलन गरेर के गरेर हुन्छ नि, अब उजागर गर्नुपर्छ। नेपालमा अति भयो, हद भयो, हतियार भयो, लागु औषध, बलात्कार, कुटपिट यस्ता चाहिँ जसलाई त्यो केस लगायो त्यसलाई थुन्नै पर्ने, पहिले प्रहरीको हतकडी लाउनु पर्ने केस बनाएर रहेछ संविधानमा, अनि लानै पर्ने, अनि हामीले आवाजै दिन नपाउने बाहिर हो। यसको चाहिँ अन्तिम अब हामीले गर्नुपर्छ। भोलि तपाईँहरू जो कोही पनि पर्न सक्नुहुन्छ यो विषयमा, हेर्नुहोस्, त्यही भएर आवाज उठाउनुपर्छ। अब यो अति गरेको छ हामीले।
हस्, धन्यवाद।
हस्।